नेपालमा 3 वर्ष अघि मात्रै प्रमाणित भएको स्क्रब टाइफससँगै डेंगु, चिकनगुनिया र स्वाइनफ्लुको प्रकोप चितवनमा पनि देखिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका अनुसार स्क्रब टाइफसबाट चितवनमा 2 जनाको मृत्यु भइसकेको जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख विजय कुमार झाले बताउनु भएको छ। उहाँले साउन यता 160 जनामा स्क्रब टाइफस फेला परिसकेको जानकारी दिनुभएको हो। माइट नामक एक प्रकारको सूक्ष्म किराले टोकेपछि मानिसमा स्क्रब टाइफसको संक्रमण देखा पर्छ। यो किराले मुसाको कानबाट रोग मानिसमा सार्छ। स्क्रब टाइफसको संक्रमणले भेटेपछि अत्याधिक ज्वरो आउने, टाउको दुख्ने, शरीरमा रातो बिबिरा आउने, शरीर दुख्ने समस्या देखा पर्छ। संक्रमण बढ्न थालेपछि परीक्षण गर्न सरकारी तहबाट परीक्षण किट जिल्लामा उपलब्ध गराइएको छ। अहिले किटको अभाव नरहेको समेत जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख झाले बताउनु भएको छ। चितवनमा इन्फ्लुएन्जा H1N1 swine फ्लूको संक्रमण पनि बढ्दो क्रममा रहेको छ। भदौ 11 गतेसम्ममा 233 जनामा संक्रमण भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालय चितवनले जनाएको छ। त्यस्तै चितवनमा साउन यता 8 जनामा डेंगुको संक्रमण देखा परेको जिल्ला जनस्वास्थ्य कार्यालय चितवनले जनाएको हो। एडिस एजिप्टाई नामक कालो सेतो छिरबिरे पोथी लामखुट्टेले टोकेमा डेंगु सर्ने गर्छ।
यो खास गरेर विगत वर्षदेखि नै चाहिँ नि यो डेंगु, स्क्रब टाइफस, चिकनगुनिया जस्ता रोगहरू चाहिँ नि फैलिएको अवस्था सबैले थाहा भएको विषय हो। अब यो सिजन पनि छ, अहिले फेरि यो सिजनल फ्लू, कहिलेकाहीँ झुकिएर मान्छेले यसलाई स्वाइन फ्लू पनि भनिदिन्छन्, तर यो सिजनल फ्लू हो। यति बेला चाहिँ नि यो हुने कुरा हो, यो होइन भइराख्ने कुरा हो। यो सिजनको अवस्थाले, परिवर्तनको अवस्थाले गर्दाखेरि, वातावरणको परिवर्तनको अवस्थाले हुन्छ र यी रोगहरू चाहिँ नि फैलिएको अवस्था चाहिँ छ, तर हाम्रो कन्ट्रोलभन्दा बाहिर गइसकेको अवस्था छैन होइन। हामीले चाहिँ नि रोग पत्ता लगाइरहेका छौँ। अब कहिलेकाहीँ हामीलाई अब यो डेंगु र स्क्रब टाइफसको किटको चाहिँ नि अभाव चाहिँ महसुस हुन्छ निश्चित रूपमा, तर अहिले चाहिँ नि मन्त्रालयबाट चाहिँ नि विभागबाट हामीले कोअर्डिनेसन गरेर डेंगु र स्क्रब टाइफसका किटहरू चाहिँ नि मगाएका छौँ र हामीले चाहिँ नि भरतपुर अस्पताल लगायत चाहिँ नि अरू भनौँ न चाहिँ हाम्रो सरकारी अस्पतालहरूमा हामीले दिएका छौँ। हामीले चाहिँ नि डेंगुको सार्ने जो चाहिँ नि लामखुट्टे हो, एडिस एजिप्टाई, त्यसको चाहिँ नि वासस्थानहरू, त्यो टायरहरू, खास गरेर चाहिँ नि यो वर्कसपहरूमा जो टायरहरू छ नि, त्यो टायरहरूमा चाहिँ नि धेरै त्यो लार्भाहरू चाहिँ नि भेटिएको छ, त्यो लामखुट्टेको, डेंगु सार्ने लामखुट्टेको, त्यसलाई नष्ट गर्नु एकदम जरुरी छ र यसमा चाहिँ नि सम्पूर्ण जनसमुदायबाट, सबै निकायबाट यसमा सहयोग पायो भने यो डेंगु मुक्त चाहिँ नि चितवन बनाउनको लागि सबैलाई आग्रह पनि गर्दछौँ, हामी पनि लागेका छौँ, सबै लागौँ, त्यसको लागि अनुरोध पनि। मृत्यु चाहिँ नि स्क्रब टाइफसबाट 2 जना चाहिँ नि मृत्यु भएको छ अहिलेसम्म होइन, र चाहिँ नि अब खोज पडतालको काम चाहिँ नि हाम्रो जारी छ।
प्राथमिक स्वास्थ्य सेवा आधारभूत स्वास्थ्य सेवा रहेकाले प्रत्येक नागरिकले पाउनुपर्ने नैसर्गिक अधिकार रहेको छ। सरकारले आधारभूत स्वास्थ्य सेवा जनतामा पुर्याउन विभिन्न किसिमका कार्यहरू गरिरहेको छ। अहिले आएर प्राथमिक स्वास्थ्य सेवाको दायरा पनि बढ्दै गएको छ। चितवनमा पनि प्राथमिक स्वास्थ्य सेवा सबै जनतामा पुर्याउन विभिन्न कार्यहरू गरिरहेको जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख विजय कुमार झाले बताउनु भएको छ। प्रजनन स्वास्थ्य, बाल खोप, क्षयरोग, मलेरिया, कुष्ठरोग र अन्य सेवाहरू निशुल्क रूपमा उपलब्ध गराइएको बताउनु भएको। चितवनमा स्वास्थ्य सेवाको कार्यक्रम प्रभावकारी हुँदै गएको र सरकारले 70 प्रकारका औषधिहरू समेत निशुल्क रूपमा उपलब्ध गराएको उल्लेख गर्नुभएको छ। जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गर्ने र जनतासँग जोडिएका विभिन्न कार्यक्रमहरू जनस्वास्थ्य कार्यालय चितवनले गरिरहेको जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख झाले उल्लेख गर्नुभएको छ। विभिन्न संघ संस्थासँग कोअर्डिनेट गरेर प्राथमिक स्वास्थ्य सेवाका लागि कार्य गर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभएको छ।
अब यो जनतालाई चाहिने आधारभूत स्वास्थ्य सेवा हो। यसको इतिहास चाहिँ नि यो 1970 भनौँ न 8 पछि चाहिँ नि आएको हो र नेपाल पनि एउटा WHO को विश्व स्वास्थ्य सङ्गठनको चाहिँ एउटा मेम्बर कन्ट्रीको हैसियतले यो प्राथमिक स्वास्थ्य सेवा सम्बन्धी जो चाहिँ नि एउटा अन्तर्राष्ट्रिय सम्मेलन 1978मा भएको थियो अल्माआटामा रुसको, त्यहाँबाट चाहिँ नेपाल सरकारले पनि चाहिँ जो यो प्राथमिक स्वास्थ्य सेवाहरू हामी चाहिँ जनतालाई, नेपाली जनतालाई उपलब्ध गराउँछौँ भनेर चाहिँ एउटा सिग्नेटरी कन्ट्री हो, यो सिग्नेचर गरेको कन्ट्री हो र कमिटमेन्ट गरेको हो र त्यही अनुसार चाहिँ नि तत्पश्चात चाहिँ नेपालमा प्राथमिक स्वास्थ्य सेवाका कार्यक्रमहरू चाहिँ लागू भयो। 8वटा चाहिँ एलिमेन्टहरू थिए। त्यसपछि चाहिँ अब यो समयको अन्तरालमा कतिपय स्वास्थ्य सेवाहरू चाहिँ थप्दै थप्दै गएर प्राथमिक स्वास्थ्य सेवाको दायरा चाहिँ बढ्दै गएको छ र अहिले हामीले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको नीति नियम निर्देशनमा रहेर थुप्रै प्राथमिक स्वास्थ्य सेवाका चाहिँ कार्यक्रमहरू जनस्वास्थ्य मार्फत हामीले सञ्चालन गर्दै आइरहेका छौँ वर्षौंदेखि चाहिँ। जस्तै अहिले बाल स्वास्थ्यमा सम्पूर्ण बच्चाले खोप पाउनु पर्यो, यो बच्चाको राइट पनि हो, अधिकार पनि हो भनेर चाहिँ 11वटा खोपको विरुद्धमा चाहिँ हामीले खोप लगाइरहेका छौँ, रोगको विरुद्धमा भनौँ हैन। र यसमा नेपाल सरकारले फेरि चाहिँ जो निशुल्क 70 किसिमको औषधिहरू चाहिँ निशुल्क गरेको छ र ती औषधिहरू निशुल्क औषधिहरूको साथसाथै यताबाट बिमाबाट पनि चाहिँ सेवाहरू चाहिँ अगाडि बढिसकेको अवस्थाहरू छ। त्यस्तै चाहिँ अब बेसिक जो चाहिँ जनस्वास्थ्य समस्याको रूपमा रहेका केही चाहिँ कमन डिजिजहरू छन्, स्थानीय रोगहरू जस्तै चाहिँ टिबी, कुष्ठरोग लगायतका चाहिँ जो कालाजार, मलेरिया, यो हात्तीपाइले रोगहरू, त्यसको पनि चाहिँ निशुल्क औषधिहरू विभिन्न संस्थाहरूबाट चाहिँ हाम्रो वितरण भइरहेको छ। जाँच पडताल, रोग पत्ता लगाउने, निशुल्क वितरण गर्ने, रेफर गर्ने, फलोअप गर्ने, ती सबै कामहरू भइरहेको छ। र कतिपय रोगहरू चाहिँ अब जस्तै अब 2010 देखि चाहिँ नेपालमा पोलियोको रोग देखा परेको छैन, पोलियो फ्री स्ट्याटस भइसकेको छ। त्यस्तै गरेर यो निमोनिया भयो, यो हात्तीपाइले भयो, यी सबै रोगहरू चाहिँ हामी एलिमिनेसनको फेजमा छौँ। विभिन्न चाहिँ दादुरा भयो, यस्ता रोगहरू चाहिँ एलिमिनेसन, कालाजार चाहिँ एलिमिनेसनको फेजमा, निवारणको फेजमा, यी सबै चाहिँ आधारभूत कुराहरू छन् जो चाहिँ जनतालाई नभई नहुने र जनताको स्वास्थ्य सुरक्षा गर्ने हैन, स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गर्ने भन्ने चाहिँ नि एकदमै जनतासँगको स्वास्थ्यसँग जोडिएको कुराहरू चाहिँ नि स्वास्थ्यका गतिविधिहरू प्राथमिक स्वास्थ्य सेवा अन्तर्गत हामीले सञ्चालन गर्दै आइरहेका।